यो प्राप्ति गर्दैखेरि तरबारबाट प्राप्त गरेको, दौडिने घलेहरूलाई अगाडि नै गएर बसिराखेर छपछप्ती काटेर अगाडि आएका जतिलाई काटेर अनिखेरि केही हात परतिरबाट गुर्र कुदेर गएर म पो पहिले आएँ भनेर ठ्याक्क गद्दीमा बस्ने, त्यो छलछाम, त्यो षड्यन्त्र, त्यो हत्याकाण्डबाट सुरु भएको। त्यहाँबाट यसको अन्त्य भएको दरबार हत्याकाण्डबाट। दरबार हत्याकाण्ड भनेको सानो कुरा हो, विचार गर्नुहोस् त, सानो कुरा हो दरबार हत्याकाण्ड। त्यसपछि एउटा कुशको राजा स्थापना गरेको भन्छु मैले। त्यो असली राजै होइन। राजा मारियो, राजाको रानी मारिए, छोरा मारिए, युवराज मारिए। संविधानले कहाँ चाहिँ यताउता नभएको भाइ चाहिँ खोजेर ल्याएर बनाऊ भनेको छ? दरबार हत्याकाण्डको कहाँ परिकल्पना गरेको छ? अनि त्यस बाटोबाट आएको राजाले के गर्छ? जनताको अधिकार खोज्छ। एउटा कठपुतली आयोग बनाएर, अख्तियार बाँकी छोडेर कठपुतली आयोग बनाएर शेरबहादुर देउवामाथि मुद्दा चलाउँदै थियो त। अख्तियारले चलाएर नहुने,